नमस्ते मेरा प्यारा साथीहरू, विश्वकप 2026 को लागि फिभर अन भइसकेको छ। सम्झिँदै पनि गुजबम्स आउँछ खास। ओहो, अब त केही महिनामै हामीले विश्वकप खेल्दैछौँ भारतमा वानखेडेमा। रेड ब्लू सी जुन हामी देख्नेछौँ, त्यो अहिलेबाट इमेजिन हामी जुन गरिरहेका छौँ, त्यसको इमेजिनेसनमा एउटा हाम्रो लागि अर्को एउटा यात्राको सुरुवात भइसकेको छ। त्यो हो हाम्रो अफिसियल वर्ल्ड कपको जर्सी नेपालले सार्वजनिक गरिसकेको छ। अब भोलिबाट नै वर्ल्ड कप ट्रफी टुर पनि हुँदैछ बसन्तपुर दरबार स्क्वायर लगायत धेरै ठाउँहरूमा। सायद हामी चाहिँ पोखरामा स्पोर्ट्स अवार्डमा जान्छौँ कि मैले चाहिँ मिस गर्दैछु, तर नजिक हुने साथीहरूले चाहिँ प्लिज तपाईँहरू सहभागी हुनुहोला र World Cup fever is on, म यही कुरा गर्नेछु र कुराकानी गर्नेछु कि नेपालको नयाँ जर्सीले तपाईँहरूलाई कस्तो भाइब्स दियो त, नेपालको नयाँ जर्सी देख्ने बित्तिकै तपाईँलाई के याद आयो र मलाई के याद आइरहेको छ, मलाई कस्तो लागिरहेको छ, यसको बारेमा पनि कुरा गर्नेछु। यानि म आइसकेको छु नेपालको वर्ल्ड कप 2026 को अफिसियल जर्सीको रेटिङ लिएर। हुन त यस्तो छ, हेर्नुहोस्, कुनै पनि आफ्नो इमोसन्स, आफ्नो एउटा राष्ट्रियता जोडिएको कुरा छ भने, नेसनल प्राइड र नेसनल इमोसन्स जोडेको कुरा छ भने त्यहाँ हामीले रेट गर्ने होइन, कहिले पनि त्यो कुरालाई हामीले मार्क्स दिने होइन, यो भएन त्यो भएन भनेर कहिले पनि भन्ने होइन। त्यो भनेको आफैमा हाम्रो लागि एउटा गर्वको क्षण हुन्छ। तर पनि डिजाइनको रूपमा, किनकि आजकल फेब्रिकहरू, आजकल डिजाइनहरू, त्यो प्याटर्नहरू के कस्तो रहेको छ, यसको बारेमा त कुरा गर्न सक्यौँ नि त, होइन? हो, आउट अफ 10 दिने भए म 10 नै दिन्छु, आउट अफ 5 दिने भए पनि म 5को 5 नै मेरो लागि त 100मा 100 नै हुनेछ हाम्रो जर्सी। तर पनि पर्सपेक्टिभ अलिकति चेन्ज गर्ने हो भने डिजाइन प्याटर्न मैले जुन भने ओभरअल त्यो आइडेन्टिटीको लागि चाहिँ हामी त्यसमा चाहिँ रेटिङ गर्नेछौँ है त। केमा कति रेटिङ पाउनेछ त आज हाम्रो नेसनल टिमको अफिसियल वर्ल्ड कप जर्सीको रेटिङ गरौँ। आउनुहोस्, इन्ट्रेस्टिङ हुनेवाला छ, अन्तिमसम्म हेरिदिनु होला र प्लिज लाइक पनि गर्नुहोला भिडियोलाई, सब्सक्राइब पनि गर्नुहोला, किनकि तपाईँहरूले गरिहाल्नुहुन्छ सुरुमै, अन्तिमसम्म तपाईँहरू पर्खिनुहुन्न, यो मलाई थाहा छ। नेपालको नयाँ जर्सी यो नोस्टाल्जिया हो, प्योर नोस्टाल्जिया। र मैले अघि पनि भने कि नेपालको अब वर्ल्ड कप फिभर अन भइसकेको छ र यही माहौलमा नेपालले आफ्नो जर्सी सार्वजनिक गरिसकेको छ। T20 world cup 2026 को आधिकारिक जर्सी आइसकेको छ। यसको कहाँ किन्न पाउनुहुन्छ तपाईँ, कति पैसा पर्नेछ, के हुनेछ, त्यो सबै म भन्नेछु है त। यो जर्सी केवल मलाई नयाँ डिजाइन मात्र लागेन, यो एउटा स्मृति लाग्यो, यात्रा लाग्यो, हाम्रो आत्मविश्वासले भरिएको अहिलेसम्मको म्यानिफेस्टो भनौँ, घोषणापत्र यो लाग्यो। पहिलो नजरमा यो जर्सीले एउटा कुरा भने स्पष्ट गर्छ, त्यो हो कि नेपाल आफ्नो इतिहास बिर्सिँदैन वा बिर्सिएको छैन, तर नेपाल अब त्यही इतिहासमा अड्किने पनि छैन या भनौँ अड्किएको पनि छैन। 2014मा हामी न्यू कमर्स रहेका थियौँ वर्ल्ड कपको लागि, तर 2026मा हाम्रो स्ट्याटस अलिकति फरक छ। त्यो किन, त्यो पनि भन्नेछु म। तर कुरा गरौँ यो जर्सीको नै। 2014को रेट्रो भाइब रहेको छ, 2026को कन्फिडेन्स रहेको छ, त्यसको मिक्सर जर्सी हेर्ने बित्तिकै तपाईँहरूलाई सायद 2014तिर लग्यो होला, त्यो पहिलो विश्वकप, त्यो पहिलो सपना अनि त्यो पहिलो हामी पनि सक्छौँ है भन्ने भावना, त्यो 2014को सायद त्यतिखेरबाट क्रिकेट फलो गर्ने या त्योभन्दा अगाडिबाट र 2014को वर्ल्ड कप हेर्ने सबैले यो कुरा कनेक्ट गर्न सक्नुहुन्छ। रेड र ब्लूको संयोजन ठ्याक्कै त्यही नोस्टाल्जिया जगाइदिन्छ भनौँ न। तर आज नेपालको स्ट्याटस अलिकति फरक छ, आज हामी जायन्ट किलर पनि बन्न सक्छौँ। यो डिजाइनले 2014लाई कपी गरेको छैन, तर रेस्पेक्टफुल्ली रिफ्लेक्ट भने अवश्य पनि गरेको छ र सायद त्यो नै यसचोटिको यो जर्सीको सबैभन्दा ठुलो विशेषता लाग्यो मलाई। यो नै यस जर्सीको सबैभन्दा ठुलो स्ट्रेन्थ भन्न सक्नुहुन्छ तपाईँ। पहिला जाउँ यसको कलर कम्बिनेसनमा। कलर कम्बिनेसनलाई मैले रेट गर्नेछु आउट अफ 5, 5, 100%, why not? पहिलो नजरमै मन जित्ने भनेको कुरा नै यस जर्सीको हो कलर कम्बिनेसन। त्यो नोस्टाल्जिया भाइब त छँदैछ, रेट्रो भाइब्स, तर रेड के जनाउँछ? जोस, सङ्घर्ष, हाम्रो साहस। अनि ब्लूले हामी शान्त छौँ, हामी आत्मविश्वासी छौँ, तर डिसिप्लिन छौँ, हम्बल छौँ। अनि वाइट एक्सेन्ट्स जुन रहेको छ त्यसले चाहिँ देखाउँछ ब्यालेन्स एन्ड प्युरिटीलाई। यो मिक्सचर, कलर मिक्सचर हेर्दा 2014 T20को त्यो वर्ल्ड कपको रेट्रो भाइब्स सँगसँगै नेपालले पहिलो पटक विश्वकप खेलेको त्यो यात्रा र अब हामीले के चाहिरहेका छौँ त, हाम्रो अबको सपना के हो त? जायन्ट किलर जुन मैले शब्द अघि भने त्यो यत्तिकै भनेको होइन, त्यो हामीले प्रमाणित गरिसकेको कुरा हो। त्यो गर्व, त्यो इमोसन्स फेरि यो जर्सीले रिभाइभ गरिदिएको छ। यस कारणले गर्दा म दिन चाहन्छु कलर कम्बिनेसनलाई चाहिँ आउट अफ 5, 5, किनकि क्लासिक छ, नेपाल देखिन्छ, नेपाल झल्किन्छ भनौँ, हाम्रो राष्ट्रिय झन्डासँग नै झल्किन्छ र मोडर्न टच पनि दिएको छ। दोस्रो नम्बरमा जाउँ, आइडेन्टिटी एन्ड इमोसन्स। यसलाई म आउट अफ 5, 5 नै दिनेछु। डिजाइन फिलोसफीको कुरा गर्ने हो भने लेस फ्ल्यासी छ, मोर मिनिङफुल छ। आजको एरा तपाईँलाई थाहा छ, क्रिकेटको मात्र होइन, स्पोर्ट्सको एरा पनि फ्ल्यासी जर्सीहरूले भरिएको छ, किनकि फ्रेन्चाइजी एरा हो नि त। तर नेपालले यो बाटोमा पनि क्लासिक टच दिएको छ। यो जर्सी भन्छ, हामी लाउड छैनौँ तर लोयल छौँ, कन्फिडेन्ट छौँ। चेस्टमा त्यो बोल्ड नेपाल जुन लेखिएको छ, अनि साइडमा subtle gradient। Overall look clean and professional, किनकि वर्ल्ड कपलाई पनि ठाउँ दिएको छ, क्यानलाई पनि। यो जर्सी मलाई लाग्छ स्टेडियममा त फ्यानहरूलाई लगाउँदा मजा नै आउनेछ, प्लेयरहरूको त कुरै छोडौँ, तर स्ट्रिट वेयरको रूपमा पनि तपाईँले गर्वका साथ लगाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै गल्लीमा हिँड्नुहुन्छ भने पनि यो जर्सी लगाएर हिँड्नुभयो भने तपाईँको आइडेन्टिटी यस्तो बिल्ड हुन्छ नि, होइन? यो जर्सी नेपालको झन्डाको रङबाटै प्रभावित भएको छ। यस कारणले गर्दा मैले भने सायद मैले भने स्ट्रिटमा तपाईँले लगाएर हिँड्नुभयो भने पनि मान्छेहरूले एकछिन मजाले रेस्पेक्ट, ओ जस एउटा छुट्टै नजरले चाहिँ हेर्छन् है। र महत्त्वपूर्ण कुरा, यो जेनरिक देखिँदैन, फ्रेन्चाइज जर्सी जस्तो छैन, ऱ्यान्डम इन्टरनेसनल टेम्प्लेटको जस्तो छैन। सबैभन्दा मलाई राम्रो यही पक्ष लागेको छ कि मोडर्न लुक्स दिँदा दिँदै पनि त्यो क्लासी टच पनि दिएको छ र फ्यान्सी बनाइएको छैन। नेपाल कोर छ। जर्सी हेर्दा नेपाल क्रिकेटको लोगो मात्र होइन, नेपाल क्रिकेटको आत्मा नै देखिएको छ। किनकि त्यो सायद 2014ले गर्दा पनि होला, तर त्यो राष्ट्रिय झन्डाको ब्लेन्ड, यो सबै कुराहरू मैले भने नि, नेपाल हो भन्ने नै फिल हुन्छ। सो मैले आउट अफ 5 5 दिएको है त। अब डिजाइन एन्ड प्याटर्नमा जाउँ। यसमा चाहिँ म आउट अफ 5 4.5 दिन चाहन्छु। 4.5 पनि कम होइन है, हेर्नुहोस् है। किन? डिजाइन धेरै ओभर कम्प्लिकेटेड छैन, मैले भनिसकेँ, सिम्पल छ, क्लिन छ, निट छ, कन्फिडेन्ट छ। तर सबैभन्दा ठुलो प्लस पोइन्ट के हो भन्दा यो जर्सीको रेट्रो इन्सपिरेसन नै हो। विदाउट कपिङ यो जर्सीले 2014लाई याद अवश्य गराएको छ, तर 2026लाई अड्किन पनि दिएको छैन भनौँ न। पास्ट प्लस प्रेजेन्टको एउटा पर्फेक्ट ब्लेन्ड मान्न सक्नुहुन्छ तपाईँ। अब मैले त्यो 0.5 किन घटाएँ भन्दाखेरि हो, तपाईँ अहिलेको मोडर्न एरामा चाहिँ अलिकति थोरै रिस्क लिएर प्याटर्नलाई अझ अग्रेसिभ बनाउन सक्नुहुन्छ, यस्तो मलाई लाग्छ। तर त्यो मोडर्नलाई अलिकति अग्रेसिभ बनाउने चक्करमा कहिलेकाहीँ जर्सी खराब पनि भइदिन्छ। हेर्नुहोस्, अब वर्ल्ड कपको जर्सी हो, सधैँ आइकोनिक त हुनैपर्छ, किनकि यो त हामीले युगौँ युगान्तर लगाउने जर्सी हो नि त। पछिसम्म पनि यो जर्सी हामीले त राख्छौँ, आफ्नो याद बनाएर राख्छौँ। कसैले फ्रेममा सजाउनुहुन्छ होला, पछि हाम्रा नाति नातिनाहरूलाई देखाउँदाखेरि ए यो त यस्तो यस्तो हाम्रो भनौँ न एउटा इतिहास हो नि त हाम्रो लागि त, जीवनकाल हो होइन। त्यसैले रेट्रो अप्रोच मलाई लाग्छ यहाँ वर्ल्ड कप जर्सीको लागि नेपालले सेफ साइड या भनौँ सेफ चोइस नै खोजेको छ। मलाई ठिक लाग्यो अप्रोच। अफिसियल जर्सी प्लेयरको लागि चाहिँ 3499 छ, फ्यान जर्सीको लागि चाहिँ 799 र रेप्लिका जर्सीको लागि चाहिँ 1599 छ। हेर्नुहोस्, फ्याब्रिक मोडर्न पर्फर्मेन्समा कुनै पनि कम छैन, त्यसमा नै बेस्ट देखिन्छ। म्याच इन्टेन्सिटी तपाईँले सोच्नुहोस् कि अब म्याच डेको दिन नेपाल जाँदाखेरि चाहिँ जब उताबाट आउँछ भित्रबाट होइन, टनलबाट आउँदाखेरि चाहिँ यो त एउटा कम्पिटेटिबल एउटा माइन्डसेट चाहिँ देखाउनेछ यो जर्सीले होइन। फिट छ, राम्रो सुहाएको पनि छ खेलाडीहरूलाई हेर्दाखेरि। मैले दिपेन्द्रलाई हेरेँ, हाम्रो लेडिज प्लेयरलाई पनि हेरेँ, रोहितलाई हेरेँ, सबैलाई हेरेँ, सबैलाई एकदमै सुहाएको छ क्या यो जर्सी। सो आफूलाई इमेजिन गर्दाखेरि पनि होइन, त्यसमा पनि सुहाउँछ जस्तो लाग्यो आफूलाई पनि है। अब स्टोरी टेलिङमा जाउँ। यसमा चाहिँ म आउट अफ 5 5 नै दिन चाहन्छु। 2014मा हामी विश्वकपको जर्सी लगाएर विश्वकपको मैदानमा उत्रिँदा हामी अब भनौँ न्यू कमर्स थियौँ, जानेका थिएनौँ, भर्खरै आएका थियौँ, के गर्नेछौँ कसो गर्नेछौँ। तर यसपटक त नेपाल वर्ल्ड कप क्वालिफायर विनर हो, नेपाल अनबिटन क्वालिफिकेसनबाट आएको छ। नेपाल अब रेस्पेक्ट पाउनुपर्ने टिम हो। सबैभन्दा पहिला त यो टिमको कन्फिडेन्स, किनकि जायन्ट किलर मैले भने वेस्ट इन्डिजलाई ढालिसकेका छौँ यस अगाडि नै, अनि गएको वर्ल्ड कपमा पनि हामीले राम्रो गरेका छौँ, त्यसबाट नै हाम्रो प्राइड झल्किने। हेर्नुहोस्, रोहित पौडेलले जुन एउटा विनिङ मेन्टालिटीको फर्ममा छन् भनौँ न, एनपिएलसम्मै वर्ल्ड कप क्वालिफिकेसन जिते उनले, वेस्ट इन्डिजसँगको युनिटी कप जिते, त्यसपछि एनपिएल जिते, त्यो ट्रफी विनर क्याप्टेन होइन न, त्यो विनिङ मोडमा हुँदा चाहिँ यो जर्सी लन्च भएको छ र इभेन्ट पनि राम्रो रह्यो भनौँ। सो म भन्छु कि त्यो स्टोरी टेलिङको न्यारेटिभ छ नि, यो पर्फेक्ट छ क्या यो बेलामा चाहिँ। सो यो जर्सी केवल वर्ल्ड कपको लागि होइन, यो विनिङ एराको एउटा सिम्बल मानेको छु मैले चाहिँ। अब फ्यान कनेक्सन र एक्सेसिबिलिटीको मैले भनिसकेँ। अब तिनै क्याटेगोरीको उपलब्ध छ, प्लेयर भर्जन छ, फ्यान भर्जन छ, रेप्लिका पनि छ होइन। सो यसले अलिकति नेपालको क्रिकेट अब फ्यान सेन्ट्रिक छ भन्ने सोच पनि देखाएको छ। प्राइस पोइन्ट पनि मलाई त्यस्तो लागेन, अफोर्डेबल नै लाग्यो, राम्रै लाग्यो होइन। सो सपोर्टिभ छ, अलिकति फ्रेन्डली छ। यसले गर्दा स्टेडियममा सी अफ त्यो रेड ब्लू जुन हाम्रो वानखडेमा देख्ने सपना छ नि, त्यसलाई अझै रियलिस्टिक चाहिँ बनाएको छ। फाइनल रेटिङ है त, जर्सी रेटिङको क्याटेगोरी मैले भनिसकेँ, कलर कम्बिनेसनमा मैले आउट अफ 5 5 दिइसकेँ, डिजाइनमा प्याटर्नमा पनि मैले 4.5 दिएँ, त्यसपछि अब आइडेन्टिटीमा पनि मैले आउट अफ 5 नै दिएँ, ओभरअल इम्प्याक्टमा पनि मैले दिन चाहन्छु यसलाई आउट अफ 5 5 नै। सो यसलाई तपाईँले निष्कर्ष निकाल्नुभयो भने चाहिँ आउट अफ 5 4.8 मेरो रेटिङ रहनेछ नेपालको अफिसियल नयाँ वर्ल्ड कप जर्सीलाई। मैले भने मेरो त लागि त 100मा 100 नै हेर्नुहोस्, 5मा 5 नै हो, 10मा 10 नै हो, तर पनि एउटा भनौँ न हामी त्यो कम्बिनेसनहरूलाई जोड्दाखेरि चाहिँ। अब भने नेपाल विश्वकपमा खेल्न जानेछ, तर हामी यहाँ मलाई लाग्छ छाप छोड्न पनि जानेछौँ यसपटक। 2014मा नेपालले आफ्नो प्रेजेन्स त बलियो देखायो, 2024मा पनि 10 वर्षपछि अब सबैलाई थाहा छ। इमोसन्सहरू अझै पनि हामीसँग त्यो आउटपोर हुन्छ, होइन? सो 2026मा भने नेपालले आफ्नो पावर देखाओस्, छिमेकमै छ। यो जर्सी नोस्टाल्जिया छ, यो जर्सीले कन्फिडेन्स दिएको छ, यो जर्सी बिलिभ दिनको लागि रेडी छ जस्तो लाग्छ मलाई। सो यसपटक भने अलिकति होप छ, हामी सबैजनालाई होप छ। बेस्ट अफ लक नेपाल, यति भन्न चाहन्छु। T20 world cup 2026ले चाहिँ यो जर्सी लगाएर हामी जब नेपाल जाओस्, ब्याट मात्र होइन इतिहास पनि बोलोस्, तर यसपटक अझै ठुलो आवाजमा बोलोस्। सबैजनालाई शुभकामना। तपाईँहरूलाई कस्तो लाग्यो नेपालको नयाँ जर्सी, त्यो भने कमेन्टमा लेख्नु होला। आफ्नो रेटिङ पनि दिनु होला तपाईँहरू। ओभरअल तपाईँहरूलाई कस्तो लाग्यो त्यसको बारेमा चाहिँ तपाईँहरू लेख्न नबिर्सनु होला। र जाँदा जाँदै च्यानललाई लाइक सब्सक्राइब गर्नु होला। अब World Cup fever is on त बनियो, यसको तयारीबाट पनि हामी लाग्नेछौँ। त्योभन्दा अगाडि Women's T20 World Cup qualifier, global qualifier जुन नेपालमा हुँदैछ त्यसको बारेमा पनि केही बिल्डअप गर्नुपर्नेछ। अलिकति भ्याएको छैन मैले, होइन? भोलि नि स्पोर्ट्स अवार्डमा अब पोखरा जानु छ, त्यहाँबाट फर्किसकेपछि हामी ऱ्यापिडली लाग्छौँ है त अगाडि।